अब हामी फेरि अगाडि बढौँ है, थोरै के बाँकी छ हेरौँ। अब हामीले भनेका थियौँ है, र र ब, र र स, र र ह, र र थ फाच्छीमा आउँदा र को मात्र उच्चारण हुन्छ भनेका थियौँ है। यो कुरा पनि हामीले बुझ्नु पर्यो। फेरि फाच्छीमा र आउँदा के हुन्छ भनेका थियौँ? ल हुन्छ भनेका थियौँ। ल हेरौँ त, खोगी हेरौँ त। अब यहाँ हेर्नुहोस् त के भयो, न अनि ल र ब आएको छ, ल को नै उच्चारण हुने भयो है। फेरि फाच्छीमा ब आए लगत्तै पछाडि माथि द आएको अवस्थामा द चाहिँ त हुन जान्छ यहाँ पनि है। द चाहिँ के हुन गयो? त हुन गयो। नम नल ता हुन गयो हेर्नुहोस्, किनकि ल र र ब आउँदा र को उच्चारण हुन्छ, र भनेको फाच्छीमा आउँदा ल हुने भयो है, नल हुने भयो, नल हुने भयो। अनि ब लगत्तै द आएको अवस्थामा चाहिँ माथिको द चाहिँ त हुन गयो है, माथिको द चाहिँ त हुन जान्छ भनेर बुझ्नु होला है। नलता, नलता भनेको फराकिलो हुनु भनेर बुझ्नु होला। नलता भनेको के रहेछ? फराकिलो हुनु है। नलता भनेको फराकिलो हुनु। नलता मैले बिचमा लेखिदिएको चाहिँ यस्तो उच्चारण हुन्छ भनेर लेखिदिएको छु सबै कुराहरूमा है। नलता, नलता, ता कसरी हुन गयो? फाच्छीमा ब आए लगत्तै पछाडि माथि द आएको अवस्थामा पछाडि माथि आएको द को उच्चारण चाहिँ त हुन जान्छ भनेर हामीले पछि पढ्छौँ नियममा है। नलता भनेको फराकिलो हुनु। अब दुई नम्बरको हेर्नुहोस् त, वे अनि गो अनि फाच्छीमा ल र स आउँदाखेरि ल को उच्चारण हुन्छ भनेका थियौँ। वे गोल हुन गयो, यसको उच्चारण चाहिँ यस्तो हुन गयो है। वे गोल भनेको एउटै बाटो रहेछ भनेर बुझ्नु होला है। सबै उच्चारण गर्नुहोस् त, वे गोल, वे गोल, वे गोल, वे गोल, वे गोल भनेको के रहेछ? एउटै बाटो भनेर हामीले बुझ्नु पर्यो है। नलता भनेको के रहेछ? फराकिलो हुनु। एउटै बाटो भनेको के हो भन्नु होला भने यो सिङ्गल वे है, सिङ्गल वे भन्छौँ नि हामी, वान वे बाटो भन्छौँ नि, हो त्यस्तो भन्ने कुरा बुझ्नु होला है। वे गोल, वे गोल है। अब 3 नम्बरको हेर्नुहोस् त, अघि एउटा कुरा अघि हामीले पढेका थियौँ नि है, फाच्छीमा ह आए लगतै पछाडि माथि द आएको अवस्थामा ह र द एक आपसमा ठोकिँदाखेरि थ जन्मिन्छ भनेका थियौँ नि, हो यसमा पनि त्यही नै आयो। हेर्नुहोस् त, ह र द एक आपसमा ठोकिँदाखेरि के जन्मिन्छ भनेका थियौँ? थ जन्मिन्छ भनेका थियौँ। यो नियम हामी पछि पनि पढ्छौँ, अहिले पनि हेर्दै गर्नु है। अब यसको उच्चारण के हुन गयो हेर्नुहोस् त, र र र ह आउँदा ल को उच्चारण हुने भयो, ल र ह आउँदा है। फेरि ह लगत्तै द आएको अवस्थामा के हुने भयो? थ हुने भयो। कल्था हुन गयो हेर्नुहोस् त, कल्था, कल्था है। ल र हमा ल को उच्चारण हुने भयो। त्यति मात्र नभएर फेरि अर्को नियम यसमा के भइदियो? जोडियो। अर्को नियम जोडिँदाखेरि फाच्छीमा ह आए लगतै पछाडि माथि द आएको अवस्थामा ह र द एक आपसमा ठोकिँदाखेरि है, मानौँ कि ह र दको बिहे भयो भन्ने कुरा बुझ्नु पर्यो है। ह र दको बिहे भएर के जन्मियो? थ जन्मियो, थ भन्ने मान्छे जन्मियो भनेर बुझ्नु होला है। यसरी बुझ्नु भयो भने पनि सजिलो हुन्छ है। अब के हुन गयो? कुल्था, कुल्था भनेको उमाल्नु है। कुल्था भनेको के रहेछ? उमाल्नु। उच्चारण गर्नुहोस् त तपाईँहरू सबैजनाले, कुल्था, कुल्था, कुल्था है। उमाल्नु, उम्लनु है, तताउनु भन्ने कुरा बुझाउँछ यसलाई है। उमाल्नु भनेर बुझ्नु भए पनि हुन्छ यति बेला। अनि 4 नम्बरको हेर्नुहोस् त, 4 नम्बर के छ भने ह प्लस हा, यो ल र थ आउँदा हामीले ल हुन्छ भनेका थियौँ है। अब फेरि अर्को नियम यसमा के जोडिन्छ भन्नुहुन्छ भने फाच्छीमा थ आए लगत्तै पछाडि माथि द आएको अवस्थामा माथिको द चाहिँ त हुन जान्छ भनेर पनि पछि नियममा पढ्छौँ हेर्नुहोस्। फेरि यसमा नियम जोडियो हेर्नुहोस् है। के हुन गयो अब? हाल्ता, हाल्ता भनेको चुहिनु, हाल्ता भनेको के रहेछ? चुहिनु। हाल भइहाल्यो हाम्रो नियम अनुसारले, माथिको नियम अनुसारले हाल हुन गयो।
फेरि यो थ लगत्तै के आयो, पछाडि माथि द आएको अवस्थामा चाहिँ माथिको द चाहिँ के हुन गयो, त हुन गयो भनेर बुझ्नु होला है। हाल्ता, हाल्ता भनेको रहेछ चुहिनु। हाल्ता, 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 हाल्ता भनेको चुहिनु है। ल अब फेरि अर्को के कुरा पढ्नु पर्यो भन्नुहुन्छ भने अब हामीले ब र स र ल र फ आउँदा के हुन्छ भनेका थियौँ हामीले। ब र स र ल र फ आउँदा दुवैको ब उच्चारण हुन्छ। फाच्छीमा ब आउँदा के हुन्छ भनेका थियौँ, फाच्छीमा ब आउँदा प उच्चारण हुन्छ भनेका थियौँ है। फाच्छीमा ब आउँदा प उच्चारण हुन्छ भनेका थियौँ है। त्यो पनि हामीले हेरौँ। यहाँ दुईवटा नियमहरू जोडिराख्न है। यो दा आएको भएर हामीले चाहिँ दा भनेको सबै क्रियाहरू लिएर राखेका छौँ है। तपाईँले यदि यो गाह्रो भएको छ भने अब तपाईँले यो एक नम्बरको माथिको छ नि एक नम्बर नल्दा नल्दा भनेर पढ्नुभयो भने त्यो बेला फरक पर्दैन है, किनकि यो नियम पछि पनि फेरि पढ्छौँ। यो कुल्दा हाल्दा भनेर पढ्नुभयो भने फरक पर्दैन है, किनकि हामीलाई जसरी हुन्छ सजिलो तरिकाले पढ्नु पर्यो नि त होइन। एकदम गाह्रो तरिकाले सुरुमै अब सुरुकै गाँसमा ढुङ्गा अड्क्यो भने त फेरि ढुङ्गा लाग्यो भने त अरू खाना मिठो हुँदैन नि त। त्यसैले तपाईँहरूले चाहिँ यो कुल्दा हाल्दा भनेर पढ्नुभयो भने फरक पर्दैन है। ल हेर्नुहोस् त, ब र स र र र फ आउँदा के हुन्छ, प हुन्छ भनेका थियौँ है। ल हेर्नुहोस्, अब के हुन गयो, अ अनि तलको ब, प अनि दा, दा, अब्दा। अब्दा नभएर यसमा के हुन्छ नियम भन्नुहुन्छ भने फाच्छीमा स आए लगत्तै पछाडि माथि द आएको अवस्थामा त हुन्छ भनेर बुझ्नुपर्छ। माथिको द त हुन जान्छ है। फाच्छीमा स आए लगत्तै पछाडि माथि द आएको अवस्थामा पछाडि माथिको द चाहिँ त हुन जान्छ भनेर बुझ्नु पर्यो है। अब के हुन गयो, अप ब भनेको प हुन गयो, अप अनि ता यस्तो उच्चारण हुन गयो है। अप्ता भनेको नहुनु है, अप्ता भनेको नहुनु भनेर बुझ्नु पर्यो है। अप्ता, अप्ता भनेको यो नेगेटिभ, इत्ताको नेगेटिभ अप्ता भन्ने हुन्छ, पछि हामी पढ्छौँ, यो एकदम इम्पोर्टेन्ट छ है। अप्ता भनेको नहुनु, हुनुको नहुनु भनेर बुझ्नु होला है। हुनुको चाहिँ नेगेटिभ नहुनु हुन्छ नि, हो त्यस्तो खालको नहुनु भनेर बुझ्नु होला है। अप्ता, यसको उच्चारण के हुन गयो, अप्ता, अप्ता है। अप्ता भनेको नहुनु भनेर बुझ्नु होला है। अब अर्को हेर्नुहोस् त, अब के भयो, उ, यो उ नभनेर उ हुन गयो है। अनि यो र र फ छ है फाच्छीमा, त्यसपछि के छ, द छ। र र फ आउँदा के हुन्छ भनेका थियौँ हामीले, यसको उच्चारण चाहिँ प हुन्छ भनेका थियौँ हामीले है। फेरि के हुन्छ अर्को नियम भन्नुहुन्छ भने फाच्छीमा यो फ आए लगत्तै पछाडि माथि द आएको अवस्थामा पछाडि माथिको द को उच्चारण त हुन जान्छ भनेर बुझ्नु पर्यो। र र फ आएमा हामीले प हुन्छ भनेका थियौँ है। तर फ लगत्तै पछाडि माथि द आएको अवस्थामा यसमा दुईवटा नियम जोडिएको छ है, यसरी बुझ्नुपर्छ के हुन्छ त। अब के हुन गयो, उप्ता, उक्ता है। उक्ता भनेको गाउनु, कस्तो गाउनु भनेको कविताहरू गाउने, कविता वाचन गर्ने भनेर बुझ्नु होला है। गाउने भन्दा पनि वाचन गर्नु भनेर बुझ्नु होला है। कविता गीत गाउने त हुँदैन होला, वाचन गर्ने हुन्छ नि त होइन, कविता वाचन गर्नु भनेर बुझ्नु होला। उक्ता भनेको फेरि नोर्या हादा भनेको गीत गाउनु हो, पछि मिनिङ पढ्छौँ हामीले। यो चाहिँ कविता गाउनु, कविता चाहिँ वाचन गर्नु भनेर बुझ्नु होला है। उक्ता भनेको कविता गाउनु अथवा वाचन गर्नु भनेर बुझ्नु होला।